नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको राजनीति मूलनीतिको चिरफार गर्दैछौँ। यतिखेर कोटेश्वरमा माधवकुमार नेपालको निवासमा शेरबहादुर देउवा र प्रचण्डको बीचमा विशेष कुराकानी भइरहेको छ। तीनजना शीर्ष नेताहरू बसेर अहिले पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा समीक्षा गरिरहनु भएको छ र उहाँहरूले अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका सबै कदमले देशलाई सङ्कटग्रस्त बनाएको, संविधानलाई समाप्त पार्नको लागि सबै रणनीतिहरू बनाइएको भनेर प्रधानमन्त्रीमाथि उहाँ कटाक्ष गरिरहनु भएको छ तीनैजना नेताले। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको गतिविधिलाई लिएर चौतर्फी आलोचना भइरहेको छ र तीनजना शीर्ष नेताहरू बसेर विपक्षी गठबन्धन अब कसरी अगाडि बढ्ने भन्ने बारेमा बैठकमा छलफल भएको माधवकुमार नेपाल निकटका नेताहरूले मलाई जानकारी दिनुभएको छ। साँच्चीकै आज बैठकमा के के भयो त? पाँचजना पूर्व प्रधानमन्त्रीहरूको अपिलपछि यो बैठक भएको छ र देशमा बाह्य हस्तक्षेप बढेको उहाँहरूको गुनासो छ, शङ्का छ, उपशङ्का छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ र आज हामी प्रदेशको कुरा गर्छौँ। भोलि सातवटै प्रदेश सरकारले बजेट ल्याउँदैछ। बजेट के केमा बढी फोकस छ त? कोरोना विशेष बजेट आउँदैछ। कोरोना नियन्त्रणको लागि बजेटमा विशेष रूपमा कार्यक्रमहरू समावेश भएका छन्। अस्पतालको कुरा गरिएको छ र हाम्रो देशमा जनताहरू समस्यामा छन्। जनताहरूलाई आजको दिनमा सबैभन्दा ठुलो कुरा रोग र भोगबाट हामीले बचाउनुपर्छ। प्रदेश सरकारले पनि त्यतातिर ध्यान दिनै पर्छ। बजेटमा स्वास्थ्य, शिक्षा र पूर्वाधारको बारेमा विशेष रूपमा फोकस गरिएको छ भने कृषिलाई पनि प्राथमिकता राखेर बजेट आउँदैछ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ र नीति र कार्यक्रम आयो। अब भोलि आउने बजेट कस्तो होला, सातवटै प्रदेशको बजेटको स्वरूप कस्तो होला, आकार कस्तो होला, प्रकार कस्तो होला, आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ भने प्रदेश सरकारको कुरा गर्दाखेरि पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीको कुरा गरौँ। हामी कम्युनिस्ट पार्टीको कुरा गर्दा अदालतले ऋषि कटेललाई दिइसकेपछि, एमाले र माओवादी केन्द्र बिउतिसकेपछि सातवटै प्रदेशका मुख्यमन्त्रीहरू सङ्कटमा छन्, समस्यामा छन्। कहिले एमाले फुट्छ, कहिले माओवादीबाट समस्या आउँछ। नेपाली कङ्ग्रेसलाई भने फाइदै फाइदा भएको छ। गण्डकी प्रदेशमा नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाएको छ र कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही फेरि पनि सङ्कटमा अल्पमतमा पर्नु भएको छ। आज चारैजना सांसदहरू जसरी अदालतले पुनर्बहाली गरेका एमालेमा फर्किसकेपछिको समस्याको बारेमा पनि, त्यहाँको अवस्थाको बारेमा पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। सुदूरपश्चिममा पनि त्रिलोचन भट्टलाई मुख्यमन्त्रीलाई विश्वासको मत दिनेहरूलाई अब यतिखेर केपी शर्मा ओलीले पनि कारवाही गर्नुभएको छ केन्द्रबाट एमालेको अध्यक्षको नाताले, अनि केपी शर्मा ओली पक्षधर नेताहरूलाई, सांसदहरूलाई पनि त्यहाँ कारवाही भएको छ, संविधानले कारवाही गरेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा पनि आज हामी चर्चा गर्छौँ। कङ्ग्रेसको महाधिवेशन कति सम्भव छ, कति असम्भव छ, कङ्ग्रेसले साँच्चीकै पार्टीलाई अहिलेको अवस्थामा सङ्कटबाट बचाउन सक्छ, संवैधानिक सङ्कटबाट कङ्ग्रेस बच्ला त? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी राजनीतिक विषयवस्तुमा धेरै चर्चा गर्छौँ। देशको अवस्थाको बारेमा हामी विशेष रूपमा चिरफार गर्दैछौँ र कोरोनाको नियन्त्रण अब बिस्तारै हुँदैछ र अस्पतालहरूमा बेड खाली हुन थालेका छन्, बिरामीहरू घट्न थालेका छन् र भेन्टिलेटर आइसियुका बिरामीहरूको सङ्ख्या पनि घटेको छ, मृतकको सङ्ख्या पनि घट्दैछ, सङ्क्रमणको सङ्ख्या पनि घट्दैछ। भोलिबाट निषेधाज्ञा पनि खुला हुँदैछ, काठमाडौँवासीको लागि खुकुलो हुँदैछ। यसबारेमा आजको कार्यक्रममा हामी धेरै चर्चा परिचर्चा गर्दैनौँ। आज हामी तपाईँहरू सबैलाई थाहा छ यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो कदम चाल्नुहोला। मन्त्री परिषदको बैठक सकिएको छ र मन्त्री परिषदको बैठकले अन्तर्राष्ट्रिय उडानलाई केही मात्रामा खुकुलो पारेको छ र सङ्ख्याहरू थप्ने निर्णय गरेको छ। अब अन्तर्राष्ट्रिय उडानहरूलाई सुचारू गर्ने निर्णय गरेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र हामी गण्डकी प्रदेशतिर जान चाहन्छौँ। गण्डकी प्रदेशमा राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापा कारवाहीमा पर्नुभयो, उहाँको पद खारेज गरिदियो अदालतले। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। म केही समयको विश्रामपछि देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नको लागि आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका बागमती प्रदेशका संसदीय दलका नेता पूर्व गृह राज्यमन्त्री इन्द्र बानिया हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँ मास्क नलगाई कार्यक्रममा किन?
ऋषिजी, अब सामाजिक दूरी कायम गर्ने भनेको छ, तपाईँ र मेरो दूरी चाहिँ 2 मिटर होइन 4 मिटरको फरक छ, अनि किन मास्क लाउनु पर्यो?
तपाईँ हेल्दी हुनुहुन्छ,
अब मैले त अब चाहिँ के अरे चाहिँ अब सरकारले दिएको मापदण्डभित्र चाहिँ प्रदेश सभा सदस्य मान्यहरूले लाउने, सुरक्षाकर्मीले लाउने, स्वास्थ्य कर्मीले लाउने, त्यो चाहिँ के अरे चाहिँ भित्रमा मेरो पनि पर्या हुनाले मैले 2 जोड लगाइसकेँ। तपाईँ लाउनु भयो कि लाउनु भएन?
तपाईँले दुई डोज खोप लगाइसक्नुभयो,
लगाइसकेँ। तपाईँ पनि सञ्चारकर्मी लगाएकै पक्कै होला, त्यस कारणले किन चिन्ता त?
मैले पनि लगाएँ,
अब सुरु गर्नुहोस्।
तर जनताले खोप कहिले लगाउनु पाउँछन्?
जनतालाई खोप लगाउने कुरा चाहिँ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध्नुपर्छ। उहाँले भन्नुभएको थियो, उहाँले जनताको बिचमा, हामीले त प्रदेशसभा भन्यौँ ऋषिजी, जनताको बिचमा उहाँले चाहिँ सार्वजनिक अभिव्यक्ति दिनुभयो कि पहिलो चाहिँ तपाईँको चाहिँ के छ भने कोभिड-19 को पहिलो चाहिँ के छ चाहिँ तपाईँको भेरिएन्ट चाहिँ नेपालमा आउँदाखेरि 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई चाहिँ के अरे कोरोनाको चाहिँ के छ भने भ्याक्सिन लगाइने छ भन्नुभएको थियो।
तपाईँहरू सोध्नुहुन्न? विपक्षी दलले सोध्नु पर्दैन? नेपाली कङ्ग्रेसले?
आज चाहिँ 3 महिना होइन 1 वर्ष चाहिँ भयो। पोहोरको चैतमादेखि सुरु भएको, अहिलेको तपाईँको चाहिँ के छ भने चैत सिद्धिएर जेठ आइसक्यो। भनेपछि सबैले लाउनै पाएको छैनन्, सबै छन्।
जनताहरू समस्यामा छन्, कहिले खोप लगाउन पाउने हुन्?
खोपको मात्रै कुरा होइन ऋषिजी, खोप त
देशभरि खोपको चर्चा भएको छ, सरकारले खोप लगाउनै पर्छ, जनताको लागि खोप लगाउनै पर्छ, प्रतिपक्षी दल पनि गम्भीर हुनुपर्छ।
सुन्नु न, खोप त तपाईँले भने खोप अनिवार्य हो, नेपाली जनताको लागि आवश्यक हो। सरकारले यसको चाहिँ व्यवस्था मिलाउन पर्ने, जनताको सुरक्षा, शान्ति, स्वास्थ्य, खानाको कुरा, भोकको कुरा राज्यको दायित्व हो। तर ट्याक्स लिने, सब कुरा गर्ने, कोरोनाको बेलामा पनि तपाईँको चाहिँ ब्याज लिने, ब्याङ्कसँग, उद्योगपति व्यापारीसँग ट्याक्स लिने, तर अहिले तपाईँको न खोप हाल्न पाएको छ, उद्योगमा काम गर्ने कामदारले नै पाएको छैन, त्यसको चाहिँ उद्योग सञ्चालकले नै पाएको छैन, गरिबले नै पाएको छैन, किसानले नै पाएको छैन, मजदुरले नै पाएको छैन। आज खोपको एउटा समस्या छ भने तपाईँको खोप सँगसँगै अब भोकको समस्या छ, भोक सँगसँगै अब चाहिँ तपाईँको चाहिँ बर्खाको बेलाको चाहिँ तपाईँको चाहिँ यो एउटा त दैविक प्रकोपको समस्या छ। राज्य यति धेरै निरीह राजनीतिक दलदलमा लोकतन्त्रलाई चाहिँ कमजोर बनाउने खेलमा मुलुकको चाहिँ अहिलेको यत्रो ठुलो चाहिँ गणतन्त्र प्राप्ति सङ्घीय व्यवस्थालाई चाहिँ कमजोर गराउने चाहिँ
अनि तपाईँको पार्टीका सांसद, प्रदेश सभाका सांसद नरोत्तम वैद्यले प्रधानमन्त्रीलाई धम्की दिने, हत्या गर्छु भनेर भन्न मिल्छ?
अब एउटा
त्यो गलत कुरा होइन।
कुरा हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भने मनसाय, सुन्नुहोस्, तपाईँले त्यसमा बोलिएको सामाजिक सञ्जालमा उहाँले बोल्नुभएको, हाम्रो चाहिँ प्रदेश सभा सदस्य नरोत्तम वैद्यले बोल्नुभएको सम्पूर्ण चाहिँ अहिले तपाईँको चाहिँ के छ भने रेकर्डेड होला, सञ्चार माध्यममा आइसक्यो।
अनि बाहिर आइसक्यो, उहाँले त चेतावनी दिनुभएको छ नि त प्रधानमन्त्रीलाई,
मैले भने तपाईँको उहाँले के भन्नुभएको छ भने के नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न पर्ने, यसलाई चाहिँ प्रवर्धन गर्न पर्ने, यो व्यवस्थालाई जनताको भरोसा जगाउन पर्नेमा प्रधानमन्त्रीज्यूले यो व्यवस्थालाई कमजोर बनाउँदै, निराशा पैदा गर्दै, लोकतन्त्रप्रति जनताको वितृष्णा पैदा गराउँदै गएको हुनाले यो लोकतन्त्रभित्र चाहिँ अब मान्छेलाई यस्तो भइसक्यो कि यो लोकतन्त्रमा यो व्यवस्थालाई नै कमजोर बनाएर सम्मान्यज्यूले जान लाग्नुभयो, प्रधानमन्त्रीज्यूले गर्न खोज्नुभयो। न कतै म पनि चाहिँ अब चाहिँ यो कोही तयार भएन भने मै तयार हुने हो कि पै भनेको छ उहाँले। एउटा कुरा भाषा हेर्नुहोस्,
उहाँले त सङ्केत गर्नुभएको छ नि, महात्मा गान्धीको जसरी हत्या भयो त्यसै गरी केपी शर्मा ओलीको हत्या गर्न म तयार छु भनेर भनेको होइन उहाँले, आशय त्यो होइन,
ऋषिजी त्यो होइन, कोही अरू कोही सुन्नु न, कोही चाहिँ तयार हुनुहोस्, नत्र भए मै तयार हुने हो कि भन्नुभएको छ। मनसाए, सुन्नुहोस्, मनसाए, सुन्नु सुन्नु, तर अब ल ठिक छ, तपाईँको सुन्नु, संरक्षण गरेकै छैन।
त्यो त गलत कुरा हो नि त, त्यसलाई तपाईँहरूले बचाउन मिल्दैन क्या, संरक्षण गर्न मिल्दैन इन्द्र बानियाजी।
सुन्नुहोस्, हामी संसदीय मर्यादा र तपाईँको चाहिँ के लोकतन्त्र र चाहिँ के अरे यो व्यवस्थाप्रति प्रतिबद्ध छौँ, इमान्दार छौँ। ऋषिजी, हामीले तत्कालै हाम्रो चाहिँ माननीयले बोलेको प्रदेश सभामा दिएको अभिव्यक्तिको हामीले तत्कालै चाहिँ खण्डन गरेर मान्यलाई निर्देशन गरेको छौँ कि यो अहिले चाहिँ प्रदेश सभामा हाम्रो नरोत्तम वैद्य प्रदेश सभा सदस्य काठमाडौँ 4 खबाट निर्वाचित मान्यले दिएको अभिव्यक्ति यो अपरिपक्व भाववेगमा यो चाहिँ जुन ढङ्गले दिएको छ लोकतन्त्र र यो चाहिँ के छ भने व्यवस्थाप्रतिको चाहिँ के छ भने यो चाहिँ सुन्नु न, त्यस कारणले के छ भने उहाँले चाहिँ त्यो मनसाय त होइन, तर उहाँले जो आशयको भनौँ न, तपाईँ करणी आशय भने जस्तै तपाईँले चाहिँ भनौँ न त्यो काहीँ न काहीँ भयो होला।
त्यो त हिंसाको कुरा गर्ने सांसदले आशय त्यही छ, तपाईँले बुझ्नुपर्छ क्या इन्द्र बानियाजी।
त्यस कारण हामीले प्रतिक्रिया तुरुन्तै दियौँ नि त।
होइन, प्रधानमन्त्रीमाथि किन आक्रमण गर्नुभयो उहाँले?
सुन्नु न, संसदीय दलले यसको चाहिँ तत्काल सच्याउन फिर्ता लिन निर्देशन दियो।
किन हत्याको कुरा गर्नुभयो त?
निर्देशन बमोजिम उहाँले संसदमा उभिएर सभामुखसँग समय लिएर उहाँले आफूले बोलेको यो अभिव्यक्ति मेरो मनसाय होइन, तर मैले चाहिँ बोली, तर चाहिँ संविधानले दिएको अधिकारभित्र 187 धाराले दिएको अधिकार प्रयोग गरेर मैले बोली, तर मेरो दलले दिएको निर्देशन र म आफै स्वयंलाई पनि यो अभिव्यक्ति मेरो चाहिँ अपरिपक्व र मैले दिएको अभिव्यक्ति चाहिँ वास्तवमा संसदीय मर्यादाको बर्खिलापमा रहेछ भन्ने मैले महसुस गरेँ र मेरो यो रेकर्डबाट हटाइयोस् र मैले बोलेको अभिव्यक्ति फिर्ता लिएँ भनेर बोलिसकेपछि सभामुखले त्यही उहाँले अभिव्यक्ति सिद्धाएपछि यो रेकर्डबाट हटाउन निर्देशन जारी गरिसकेपछि पनि
थुन्नुपर्छ, जेल हाल्नुपर्छ भनेर सरकारका मन्त्रीहरूले भन्न थालेका छन्, सत्तारूढ दलका नेताहरूले भन्न थालेका छन्।
अनि अब यो के
इन्द्र बानियाजी, मलाई गिरफ्तार गर्नुपर्छ तत्काल माग छ, तपाईँ के भन्नुहुन्छ?
लोकतन्त्रमा कमी कमजोरी म सुन्नुहोस्, लोकतन्त्रमा कमी कमजोरी दलको त्यो सम्बन्धित नेपाली कांग्रेस दलको संसदीय दलले प्रदेश सभाले आफूले भनेको निर्देशन मानेर सदस्यले आफ्नो पनि गल्तीलाई स्वीकार गरेर सभामुखबाट जुन प्रक्रिया अगाडि बढेर नेपाली कांग्रेस केन्द्रीय समितिले पनि त्यसको चाहिँ तत्काल सच्याउनलाई चाहिँ पार्टी संसदीय दल नेपाली कांग्रेसलाई पनि निर्देशन, प्रदेश सभा बागमतीलाई निर्देशन गरेको त्यो अवस्थामा उसले चाहिँ आफ्नो सच्याइसकेको अवस्थामा लोकतन्त्रमा एउटा माननीयले गरेको कुरा एउटा बचाएको होइन।
होइन, तपाईँले किन बचाउ गरिरहनु भएको छ? तपाईँ संसदीय दलको नेताको कारणले
हेर्नुहोस्, लोकतन्त्रमा लोकतन्त्र चाहिँ मार्न खोज्ने र लोकतन्त्रलाई कमजोर गराउन खोज्ने र लोकतन्त्रलाई प्रहार गर्ने आज चाहिँ प्रधानमन्त्रीको चाहिँ के छ भने चाहिँ आफू चाहिँ के अरे बहुमतमा नहुँदा बहुमत छ भनेर संविधानको धारा बमोजिम चाहिँ 76 को 5 बमोजिम प्रधानमन्त्रीको लागि चाहिँ हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउवाले चाहिँ के छ भने तपाईँको चाहिँ मसँग बहुमत छ भनेर लिएर राष्ट्रपति कहाँ जाँदा कानुन नियम संविधान नमान्ने अनि प्रधानमन्त्रीले राति 12 बजे क्याबिनेट गरेर त्यो कुरालाई गर्ने, हामी अदालत जान पर्ने। आज यो व्यवस्थालाई टिकाउन, यो व्यवस्थालाई जनताको विश्वासिलो बनाउन, गणतन्त्रलाई कमजोर बनाउन खोज्नेसँग हामी त्यहाँ लडाइँ लडिरहेछौँ। अनि हाम्रो चाहिँ लोकतान्त्रिक मान्यले बोलेको कुरा हामीले चाहिँ लोकतान्त्रिक लामो अभ्यास भएको पार्टीले
होइन, लोकतन्त्र विश्वास गर्ने पार्टीको नेताले, सांसदले छ नि देशको कार्यकारी प्रमुखको हत्या गर्छु भनेर भन्न मिल्छ?
हामीले कमी कमजोरी स्वीकार गरेको छौँ नि त, हामीले त स्वीकार गरेका छौँ नि त,
इन्द्र बानियाजी, तपाईँले संरक्षण गर्न मिल्छ? तपाईँले साथ दिन मिल्छ?
हामीले स्वीकार गरेका छौँ नि त।
तपाईँले त भन्नुपर्छ उहाँलाई जेल लिएर जानको लागि आग्रह गर्नुपर्छ, सरकारलाई भन्नुपर्छ जेलमा राख्नुहोस् भनेर, गिरफ्तार गर्नको लागि तपाईँ भन्न सक्नुहुन्न सरकारलाई?
ऋषिजी सुन्नुहोस्, हामीले सुन्नुहोस्, जेल कसरी लाने, के आधारमा लाने, कुन कानुन लाने, कुन संविधानमा टेकेर लाने?
नेपालको संविधानलाई पढ्नु भएको तपाईँले राम्रोसँग, सांसदलाई थुन्न सक्दैन?
मैले पढाएको छु, तपाईँले पढायो भए भन्नुहोस् न। तपाईँको संसदमा लाई थुन्न सक्छ, अपराध गरेमा थुन्न सक्छ।
अनि अपराध गरेको छैन उहाँले?
तपाईँले पढ्नुहोस् न संविधानमा, कसरी पढ्नुभयो?
मैले संविधान पढेको छु, राम्रोसँग अध्ययन गरेको छु, संविधानले प्रश्नमा भनेको छ गलत अभिव्यक्ति दिने, देशको कार्यकारी प्रमुखको हत्या गर्छु भन्नेलाई बचाउन सकिन्छ?
तपाईँले पढायो होला भन्नुहोस् संविधानमा। तपाईँले यस्तो ठिक छ, तपाईँले भनेको बचाउन सकिन्छ भन्नुभयो होइन।
भन्नुहोस् न तपाईँ।
तपाईँले संसदको संविधानको धारा 187 मा संसदमा चाहिँ प्रदेश सभा माननीयले या प्रतिनिधि सभाको मान्यले बोलेको अभिव्यक्तिको बारेमा काहीँ मुद्दा चल्दैन र त्यसको बारेमा थुनामा राख्न पाइँदैन, त्यसलाई कुनै पनि किसिमको कारवाही बढाउन पाइँदैन।
सभामुखसँग अनुमति लिएर गर्न सकिन्छ।
सभामुखसँग अनुमति लिएर गर्न पाइन्छ, ठिक हो, तपाईँको कुरा ठिक छ, तर सभामुखलाई अहिले जिल्ला प्रहरी कार्यालयले त्यो भिडियो क्लिप मागेको छ।
अनि
सुन्नुहोस्, भिडियो क्लिप मागेको छ। सभामुखले अब के भन्ने, रेकर्डबाट हटाउन निर्देशन दिने। अनि त्यो सभामुखज्यूले, मलाई विश्वास छ विधिको शासन कानुनी राज्यभित्र भिडियो क्लिप चाहिँ कसरी चाहिँ त्यहाँ बोलेको कुरा दिन सक्नुहुन्छ? नैतिकताले मिल्छ? नैतिकता र संवैधानिक प्रश्न छ। उहाँले
होइन, फौजदारी अभियोगको मुद्दा उहाँलाई चढिसकेको छ नि त, अब सरकारले दर्ता गराइसक्यो।
कसले भने चल्यो, दर्ता भएको छ। दर्ता सुन्नुहोस्, हामीले भन्यौँ कि जुन ढङ्गले फौजदारी तपाईँले चाहिँ के अरे हत्या सम्बन्धी चाहिँ तपाईँको त निरुत्साहित सम्बन्धी मुद्दा दर्ता गरियो, हामीले भन्यौँ कि यो संविधानले मिल्दैन, नेपालको कानुनले मिल्दैन। संसदमा दिएको अभिव्यक्तिको बारेमा जुन ढङ्गले चाहिँ आज तपाईँको चाहिँ मुद्दा दर्ता गरे, एउटा कुरा तपाईँलाई थाहा छ, कानुन र नियमले नमिल्ने कुरा, संविधानले नदिएको कुरा दर्ता गर्ने अधिकारीलाई पनि कारवाही हुन्छ, त्यो उहाँ ज्ञान हुनु पर्यो।
होइन, मुद्दा दर्ता गराउन पाइँदैन हाम्रो देशमा लोकतन्त्रमा, सांसदको विरुद्धमा सांसदले जे गरे पनि हुने, तपाईँलाई छुट छ।
सुन्नु, दबाब र प्रभावमा, दबाब सुन्नु न, दबाब र प्रभावमा कसैले मुद्दा दर्ता गर्यो भने त्यो संसदको विषय हो, प्रदेशसभाको विषय हो।
दबाब र प्रभावमा चाहिँ मुद्दा दर्ता गर्ने अधिकारीले नै कारवाही हुन्छ भनेर लेखाएको छ, राम्रोसँग पढ्नुहोस्।
त्यसो भए तपाईँ नरोत्तम वैद्यको पक्षमा हुनुहुन्छ होइन? उहाँलाई जेल नहाल्ने उसो भए।
नरोत्तम वैद्यको होइन, संविधानको पक्षमा, मुलुकको कानुनको पक्षमा र यो चाहिँ के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छु म, व्यक्तिको पक्षमा होइन। मेरो मान्यले गल्ती गरेको कुरा त त्यो अमर्यादित असंसदीय, सुन्नु न, अमर्यादित असंसदीय, सुन्नु न ऋषिजी ऋषिजी ऋषिजी, हाम्रो चाहिँ तपाईँको गल्ती स्वीकार्ने, कमी कमजोरीलाई के हामीलाई चाहिँ हाम्रो कमी कमजोरी ठान्ने, हामीलाई कमजोर ठान्ने?
तर तपाईँले आज बचाउ गर्नुभएको छ पत्रकार सम्मेलन गरेर, गिरफ्तार गर्न पाइँदैन भन्नुभएको छ, प्रतिवाद गरिन्छ, प्रतिकार गरिन्छ। इन्द्र बानियाजी, तपाईँले आज सरकारलाई चेतावनी दिनुभएको छ,
राजासँग लड्यो, राणासँग लड्यो, अनि के कम्युनिस्टले के ठाने? हामीले सुन्नु हामीले सँगसँगै हातमा हात काँधमा काँध मिलाएर कम्युनिस्ट लिएर हिँडेको पार्टी, लोकतन्त्रको बाटोमा चाहिँ कम्युनिस्टलाई लोकतान्त्रिक बाटोमा अभ्यास गर्न सिकाएको पार्टी, जसले राजासँग लड्यो, जसले राणासँग लड्यो, कम्युनिस्टसँग लड्ने कुरा अछिउ खाए बछिउ खाए झुसे बारुला।
तपाईँहरू केपी शर्मा ओलीसँग लड्न सक्नुहुन्छ?
तपाईँले के भने
तपाईँहरू केपी शर्मा ओली देशको शक्तिशाली प्रधानमन्त्रीसँग लड्न सक्नुहुन्छ, भिड्न सक्नुहुन्छ, उहाँलाई हटाउन सक्नुहुन्छ?
शक्ति यति धेरै शक्ति त यहाँ राणाको थियो 104 वर्षको, त्यो टिकेन। राजाको चाहिँ तपाईँको 30 वर्षको चाहिँ पञ्चायत टिकेन, यति धेरै शक्ति थियो। यो त हामीसँगै माटोमा खेल्दै गर्दै सङ्घर्ष गरेर आएको पार्टी, एउटा दलमा जुन एउटा चाहिँ लोकतन्त्रभित्र चाहिँ यो एउटा चाहिँ के छ भने अधिनायकवादको पराकाष्ठ नाग्यो भने गाह्रो हुन्छ। हेर्नु,
त्यसो गिरफ्तार गर्यो भने नरोत्तम वैद्यलाई तपाईँले के गर्नुहुन्छ?
गिरफ्तार गर्न सक्ने तागतै छैन।
यदि सरकारले गर्यो भने त्यतिखेर के गर्नुहुन्छ तपाईँहरू?
तत्काल कानुन चाहिँ र तपाईँको संविधान बमोजिम यो तपाईँको चाहिँ के छ तत्काल चाहिँ न्याय मिल्छ भन्ने हामीलाई विश्वास छ कि के स्वतन्त्र न्यायपालिका छैन?
त्यसो भए तपाईँहरू संसद अवरुद्ध गर्नुहुन्छ त्यतिखेर?
स्वतन्त्र न्याय
संसद चल्न दिनुहुन्न उहाँलाई गिरफ्तार गर्यो भने सरकारले संसद अवरुद्ध गर्नुहुन्छ होला नि सदन।
के संसद त चल्नै सक्दैन, ढुक्क हुनुहोस्।
नरोत्तम वैद्यलाई गिरफ्तार गर्यो भने संसद चल्न सक्दैन, संसद चल्न सक्दैन।
यो मुद्दा फिर्ता लिएन भने चल्नै सक्दैन। कसरी चल्छ?
भोलि चल्दैछ त, आउँदैछ त बजेट भोलि।
1 गतेको बजेटको हकमा हामीले सोचौँला र सल्लाह गरौँला, तर यदि चाहिँ सरकारले हाम्रो चाहिँ शालीनता, हाम्रो लोकतन्त्रप्रतिको विश्वास र हामीले गरेको चाहिँ के छ भने कमी कमजोरीको हकमा चाहिँ हामीले चाहिँ गरेको निर्देशन के फिर्ता लिनको लागि मान्यलाई भनेको र हामीले चाहिँ शालीनता देखाएको, लोकतन्त्रप्रतिको प्रतिबद्धता देखाएको, अनि चाहिँ यो व्यवस्थामा गरेको आफ्नो मान्यले गरेको गल्तीलाई स्वीकार गरेर त्यसलाई चाहिँ के छ भने आफ्नो भुल सुधार गर्दै रेकर्डबाट हटाउन दिएको चाहिँ के अरे निर्देशन, त्यो निर्देशन अनुसार बोलेको अनुसारको सभामुखले हटाएको, यति कार्य गरिसकेपछि नि मुद्दा दायर गर्नुहुन्छ। त्यहाँमाथि पनि त्यो मुद्दा दायर गर्ने जिल्ला प्रहरी कार्यालयले एउटा चाहिँ पिउसो चाहिँ त्यो के भन्छ चाहिँ त्यो के अरे चाहिँ प्रायु सङ्घ कि के भन्छ त्यो चाहिँ त्यो तपाईँको चाहिँ त्यो प्रायु सङ्घको एउटा भुराले दिएको निवेदन लिने, हुर्मत हाल्ने मान्यको संसदको विषयलाई लिएर अलिकति संविधान कानुन नियम बुझेको मान्छे होला नि त। एउटा प्रशासनको जिल्लामा बसेको चाहिँ के अरे चाहिँ अनुसन्धान अधिकृतले कानुन नियम संविधान राजनीतिक सबै बुझेर गर्नु पर्दैन।
त्यसो भए इन्द्रजी, अब तपाईँहरू प्रदेश सरकारको विकल्प खोज्दै हो त? डोरमणि पौडेललाई हटाउन सक्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, हामी वैकल्पिक सरकार हो, प्रतिपक्ष भने इमिडिएट वैकल्पिक सरकार हो।
तर तपाईँ त संसदीय दलको नेता हो, खै त काम गर्न सकेको?
गण्डकी देख्नुभयो नि होइन, त्यसपछि कर्णाली देख्नुभयो होइन।
गण्डकी देखियो, कलानीमा मुख्यमन्त्री आलोमा त पर्नु भएको छ, फेरि
अब तपाईँले कर्णालीमा परेको के परेको भविष्यमा देख्नुहोला, गण्डकी त देख्नुभयो नि। त्यस कारणले एउटा कुरा के हो भने हामी वेटिङ गभर्मेन्ट, प्रतिपक्षीहरू भनेको वेटिङ गभर्मेन्ट हो।
बागमती के हुन्छ?
त्यस कारणले गभर्मेन्ट चलाउने सत्ता पक्षले कानुन नियम संविधान पालना नगरे, संसदमा हामीले बहुमत साबित गरे, हामी सरकारमा जान्छौँ।
त्यसो भए तपाईँ बागमती प्रदेशको मुख्यमन्त्रीलाई हटाउन सक्नुहुन्छ डोरमणिलाई?
विकल्पको सरकार हो, विकल्पको सरकार हो, कुनै पनि बेला जे पनि हुनसक्छ।
सरकारको विकल्प खोज्न तयार छ काङ्ग्रेस।
राजनीतिक रूपमा विकल्प दिन काङ्ग्रेस तयार छ नि।
त्यसको लागि तपाईँ गठबन्धन बनाउँदै हुन्छ? एमाले भित्रकै नेताहरूसँग तपाईँ कुराकानी गरिरहनु भएको छ, राजेन्द्र पाण्डेसँग, अष्टमी साकेसँग, बताउनुहोस् न।
अब सुन्नुहोस्, अब एउटा कुरा के सुन्नुहोस् भने समयले त्यसको, समय भन्छ नि, समयले त्यसको निर्णय गर्छ।
आज
समय आइपुगेको छैन। तै तपाईँको चाहिँ रुखमा आँप नपाकिकन झटारो हान्यो भने काँचो आँपले पेट दुख्छ। समय आएपछि मौसम हो नि, आँप अब झर्ने बेला भएको छ नि, त्यो पनि त्यस्तै हुन्छ,
समय आएपछि सरकार ढल्छ।
समय आएपछि झर्छ।
त्यसो भए नीति र कार्यक्रम कस्तो आयो सरकारको?
अब
प्रतिपक्षी दलको नेताको नाताले भन्नुहोस् तपाईँ, राम्रो कि नराम्रो कि ठिक कि बेठिक कि?
नीति कार्यक्रम, अब ऋषिजीले अघि नै खोपको कुरा ल्याउनु भयो होइन। यो सरकारको नीति कार्यक्रम वास्तवमा भन्ने हो भने यो गाउँमुखी छैन, लोकतन्त्रमुखी छैन, सङ्घीय व्यवस्थामुखी छैन, पिछडिएको वर्ग पिछडिएको भाग र अहिलेको वर्तमान महामारीको पक्षमा छैन, संसदमा तपाईँको कोरोनाको खोप चाहिँ लगाउने अनिवार्य व्यवस्था, निशुल्क व्यवस्था मिलाइयोस् भनेर दर्ता गरेको संशोधन प्रस्तावको पक्षमा र विपक्षमा चाहिँ तपाईँको चाहिँ के छ भने चाहिँ मत जाहेर गर्ने कुरामा खोप लगाउनु पर्छ हुन्छ भन्ने पक्षमा हामी प्रतिपक्षहरू सबैको एउटै स्वर भयो। माओवादी केन्द्र, कांग्रेस लगायत चाहिँ साझा पार्टी त्यहाँ रहेको प्रतिनिधित्व सबै प्रतिपक्षी एउटै स्वर भयो। खोप लगाउन हुन्न भनेर ठुलो स्वरले अब जनतालाई खोप लगाउनु हुन्न भनेर भन्नेले कस्तो नीति कार्यक्रम ल्यायो होला?
कसले भने बताउनुहोस् न तपाईँ।
सबै एमालेको अहिले सत्ता पक्षले खोप लाउनु हुन्न भने त्यो त रेकर्ड छ त, संसदमा रेकर्ड बोले त।
जनतालाई खोप लगाउनुहुन्न भने सँगसँग बोले,
अब त्यस कारणले यो सरकारको नीति कार्यक्रम कस्तो रह्यो, कस्तो भयो, जनतालाई खोप लाउनु हुन्न भन्ने चाहिँ संशोधन हाल्दा खोप लाउनु पर्छ भन्ने गर्दा हुन्न भनेर चाहिँ तपाईँको भन्ने, अनि यो अहिलेको अवस्थामा लकडाउन गर्ने, निषेधाज्ञा गर्ने, हिँडुल गर्न नपाउने, मजदुरले काम गर्न नपाउने, उद्योगपतिको उद्योग राम्रोसँग नचल्ने, यो अवस्थामा मान्छेको भोकको व्यवस्था नगर्ने, खोपको व्यवस्था नगर्ने, होइन, यो सरकारको नीति कार्यक्रमको बारेमा के चर्चा गर्ने?
त्यसो नीति र कार्यक्रमको औचित्य छैन।
औचित्यहीन, औचित्य
यो कार्यक्रमले जनताको मागलाई सम्बोधन गर्न सकेन।
कहाँ सक्छ? खोपैको त नदिने भन्छ, भोकको त बिचरा के कुरा? भोकको गरिब जनतालाई एकदम चाहिँ तपाईँको अहिलेको तनाव र अभाव र चाहिँ तपाईँको गरिबी र यो अहिले बर्सातको बेलामा राज्यले एउटा प्याकेज ल्याउनु पर्दैन? प्रदेश पनि सरकार हो नि त। 51 अरबको बजेट तपाईँको मध्येमा हिजो 26 अरबको तपाईँको चाहिँ के छ भने पुँजीगत बजेट थियो, त्यसमध्येमा 38% बजेट खर्च भएको छैन। अब यो असारसम्म बढी भए 60 होला, तपाईँको 5-6 अरब पैसा छ। मैले भने मुख्यमन्त्रीज्यूलाई, मुख्यमन्त्रीज्यू मान्छे बाँच्नु पर्यो, खोपको कुरा गरौँ, भोकको कुरा गरौँ, यो 13 जिल्लामा 1 अरब पैसा बाँडिदिउँ गरिबलाई, ओडा छ, जनप्रतिनिधि छ, पालिकाहरू छ, दिउँ भनेर भने ल हेरौँ न सल्लाह गर्दैछु भने।
तपाईँ त साँठगाँठ गर्नुहुन्छ नि त मुख्यमन्त्रीसँग, तपाईँको त राम्रो सम्बन्ध छ, भित्रिया भन्छ नि तपाईँलाई।
एउटा कुरा जनता बाँच्ने कुरामा मैले अनुरोध गर्छु उहाँलाई, चाहिँ उहाँलाई आग्रह गर्छु, उहाँ मुख्यमन्त्री भएको, सत्ता पक्ष भएको, उहाँले निर्णय गर्ने भएको हुनाले मैले त आग्रह गर्ने नै हो ऋषिजी। आग्रह गर्दा
तर तपाईँ भित्रभित्रै उहाँसँग मिल्नुहुन्छ अरे क्या?
अब यो भित्रभित्र भने के हो, अब यो हावादारी कुरा के, यो हावादारी कुरा, यो हावादारी कुरा हो कि यो मिडिया र अब त चाहिँ अरू
बाहिर आएको चर्चा परिचर्चा बहसको विषय तपाईँले असफल बनाउनु होइन, सफल बनाउन लाग्नुहुन्छ अरे मुख्यमन्त्रीलाई।
अब यो कुरा चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ यो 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 चाहिँ यो असम्भव कुरा होइन, यो एकदम सम्भव कुरै होइन, यो असम्भव कुरा, हुन नसक्ने कुरा, हावादारी कुरा। अब यस्तो कुरा गरेर अब यो चाहिँ फोकटिया चाहिँ यो कुरा गरेर कुनै अर्थ छ, तुक छ? तुकै छैन। राजधानीको सवाल र उहाँ म एकै ठाउँमा उभिया हो, किनभने मेरो सुन्नु न, कहाँ मिले मेरो सभापतिले तपाईँको चाहिँ राजधानी तोकिएको हेटौँडामा अस्थायी राजधानी तोकिएको थाहै गराउने मेरो राजनीतिक र नैतिक जिम्मेवारी हुँदैन।
अनि तपाईँ मिल्नुभयो नि त डोरमणिसँग, सम्झौता गर्नुभयो नि तपाईँले त्यतिखेर।
मेरो दलको सभापति, श्रद्धेय सभापति प्रधानमन्त्री हुँदा तोकिएको ठाउँ बनाउने मेरो जिम्मेवारी हो। अब उहाँलाई त मैले साथमा लिनु त म राजनीतिक रूपमा सफल भएँ, मेरो पार्टी सफल भयो, सके त उहाँले अन्त लानु पर्थ्यो, लानु सक्नु भएन।
होइन, तपाईँ आज तपाईँको पार्टी नेपाली कङ्ग्रेसको कुरा गरिरहँदाखेरि काङ्ग्रेसको हालत आज कन्तव्यजोग छ, महाधिवेशन गर्न सकेन, कङ्ग्रेस त सङ्कटै सङ्कटमा गयो नि इन्द्र बानियाजी।
अब एउटा कुरा हेर्नुहोस्, सभापतिज्यूले विज्ञप्ति निकाल्दै जो कोहीले जेसुकै अफवाह फैलाए पनि, सञ्चार माध्यममा जे कुरा आए पनि, म विधान सम्मत, संविधान सम्मत समयमै निर्वाचन पार्टीको अधिवेशन गराउँछु भनेर प्रतिबद्धता जारी गरिसकेको अवस्थामा म एउटा पार्टीको जिल्ला सभापति मकवानपुर जिल्लाको, त्यसकारण मलाई विश्वास छ नेपाली काङ्ग्रेसले संविधान र विधानको अक्षरशः पालना गर्छ, अधिवेशन समयमै सम्पन्न गर्छ। तपाईँ ढुक्क हुनुहोस्।
शेरबहादुर देउवाले महाधिवेशन गराउनुहुन्छ कङ्ग्रेसको, तपाईँलाई विश्वास छ?
तपाईँले शेरबहादुर देउवालाई के सोच्नुभयो? शेरबहादुर देउवाले यो मुलुकको चाहिँ कम्युनिस्टको नेताहरू सब चाहिँ तपाईँको मुलुकको प्रधानमन्त्री हुँदाखेरि गराउन नसकेको, मुलुकको निर्वाचन गरेर संविधान जारी गरेको चाहिँ स्वर्गीय सुशील कोइरालाले गरेको संविधान जारी गरेको यो व्यवस्थालाई संस्थागत गर्न निर्वाचन गरेर सत्ता हस्तान्तरण गरेको शेरबहादुर देउवा हो। कमजोर ठान्ने, हावादारी कुरा गर्ने, हावादारी कुरा गर्ने।
कम्युनिस्टलाई गर्नुभयो नि त सत्ता हस्तान्तरणहरूले त कम्युनिस्टलाई अगाडि बढाउनु भयो नि त, कम्युनिस्टलाई शक्तिशाली बनाउनु भयो नि त शेरबहादुर देउवाले।
तपाईँले भन्नु पर्यो कि मिडिया कर्मीहरूले हावादारी कुरा गर्नु छोड्नुहोस्।
होइन, हाइदारी गर्दा नेताहरूले गर्छन् हाम्रो देशमा इन्द्रजी।
नेताहरूले गरे हावादारी कुरा तपाईँहरूले भन्नु भएन, लेख्नु भएन।
होइन, नेताहरूले सही कुरा गर्दैन नि त, जनतालाई भ्रममा पार्छन्।
शेरबहादुर देउवाले गरे राम्रो कुरा लेख्नु पर्यो नि, तराई शुद्ध मिलाएर चुनाव गराएको कुरा लेख्नु पर्यो, अनि शेरबहादुर देउवाले गर्न सक्छन् भन्नु पर्यो, ठिक कुरा र सत्य कुरा गर्नु पर्यो नि। अब त्यसकारण शेरबहादुर देउवाले गर्न नसक्ने हो, त्यत्रो चुनाव गर्नेले देश, सुन्नु, देशको चुनाव गराउन सक्नेले समय अवधिभित्र निर्वाचन गराउँछु, संविधान र पार्टीको विधान बमोजिम गराउँछु भन्ने कुरालाई अविश्वास गर्ने पक्षलाई अब के भनौँ र खोइ म त्यो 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 अविश्वास गर्नेलाई केही लाग्दैन यो मुलुकमा।
होइन, आफ्नो पार्टीको महाधिवेशन गर्न नसक्ने शेरबहादुर देउवा खोइ गरेको त 5.5 वर्ष खोइ त महाधिवेशन गरेको, 4 वर्ष गर्नुपर्ने महाधिवेशन। शेरबहादुर देउवाले महाधिवेशन भदौमा गराउनु भएन भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर
गराउनु भएन नि। अहिले तपाईँ यहाँ बस्दा बस्दै यहाँ भूकम्प आएर तपाईँहरू मऱ्यो भने के गर्ने, के गर्ने भन्नुहोस् तपाईँ भन्नुहोस् न, यहाँ भूकम्प आएर म बाँचौँला तपाईँ मर्नु भने के गर्ने?
भन्नुहोस् न? होइन, महाधिवेशन गराउनु भएन होइन, त्यो कुरा नगर्नु तपाईँ। शेरबहादुर देउवाले भदौ महाधिवेशन गराउनु भएन भने के हुनु?
तपाईँ के गर्ने?
होइन इन्द्रजी ट्याक्कै होइन, सिधा प्रश्न सिधा उत्तर दिनु तपाईँ।
तपाईँ घरमा मैले संवेदना लिएर जाने, ऋषिजी र म अन्तर्वार्ता लिँदा लिँदै भूकम्प गरेर ऋषिजी जानुभयो, म चाहिँ बाँचेँ, हेर्नुहोस् अब एलियाजी त म अब चाहिँ तपाईँलाई संवेदना व्यक्त गर्न आएँ, मैले गर्नुपर्ने सहयोग के के छ भन्नुहोस् भन्न जाने, हावादारी कुरा गर्ने यार।
होइन, काङ्ग्रेसमा त नभएको कुरा हुन्छ क्या कोही बेला त गर्न नसकेको काम गर्नुहुन्छ।
अब तपाईँ चाहिँ यार अब गर्नु छैन भने के भन्ने भने आकाश झरे के गर्ने, भूकम्प गए के गर्ने? चुनाव हुन्छ, गर्नुहुन्छ, हामीलाई विश्वास छ। हिजो निर्वाचन गर्ने उहाँसँग तागत भयो, कम्युनिस्ट नेताहरूले गरेन, त्यस कारण मेरो सभापतिसँग मलाई विश्वास छ, नजिर कायम छ, इतिहास साँची छ, चुनाव हुन्छ, पार्टीको चुनाव।
यदि गए भएन भने, महाधिवेशन गर्न सक्नु भएन भने ठ्याक्कै भन्नुहोस् न,
यदि भन्ने कुरा यदि उदि नगर्नुहोस्, चुनाव ठ्याक्कै यदि उदि कुरै नगर्नुहोस्, चुनाव हुन्छ, गर्छ। किनभने
यदि कङ्ग्रेसको महाधिवेशन भएन भने तपाईँ राजनीतिबाट सन्यास लिनुहुन्छ? भदौ भएन भने ठ्याक्कै भन्नु तपाईँ।
यो अब तपाईँले भन्नु होला यो देशमा सङ्घीय लोकतन्त्र गणतन्त्र भएन भने तपाईँ के गर्नुहुन्छ भन्नु होला अरे तपाईँले।
गणतन्त्र सङ्कटमा पारिसक्नुभयो तपाईँहरूले। अब राजा आउँदैछ भने हल्ला गरिसके मान्छेले, पूर्व राजा ज्ञानेन्द्र शाहले।
कसले पारे? सबैभन्दा यो गणतन्त्रमा अब विश्वास नगरेको मान्छे अहिले मुलुकको प्रधानमन्त्री हुनुभयो, हेर्नुहोस्, त्यो नै मुलुकको दुर्भाग्य हो, त्यो नै दुर्भाग्य हो। त्यस कारणले गणतन्त्रलाई संस्थागत गर्ने कुरा, इमान्दारीपूर्वक निर्वाचन गर्ने कुरा, संविधान जारी गर्ने कुरा नेपाली काङ्ग्रेसले व्यवस्थाभित्र इमान्दारिता देखायो। कम्युनिस्टभित्र पनि इमान्दार धेरै नेतृत्वहरू छन्, तर अहिलेको चाहिँ प्रधानमन्त्रीज्यूले यो व्यवस्थालाई कमजोर बनाउने खेलमा कता कताबाट के हुनुभयो होइन, कुन मनसायले यो मुलुकलाई चाहिँ अलिकति मार्ग प्रशस्त नगर्ने भन्ने एउटा कुरा, गर्ने अर्को कुरा, मुखमा एउटा कुरा मनमा अर्को कुरा, मुखमा चाहिँ लोकतन्त्रप्रति प्रतिबद्ध हुने, यो नागरिकता भनेको चक्लेट हो चाहिँ के अरे चाहिँ बोर्डरमा बसेर बाँड्ने चक्लेट हो भन्नुभयो होइन, नागरिकता विधेयक ल्याउनु भयो, अदालतले चाहिँ लागू गर्नु भनेर अन्तिम आदेश जारी गर्नुपर्छ। अब के भन्ने ऋषिजी, के भन्ने यो?
त्यसो केपी शर्मा ओलीको विकल्प आजको दिनमा शेरबहादुर देउवा बन्न सक्नुहुन्छ? प्रधानमन्त्री हुने आधार छ?
शेरबहादुर देउबा कसैको विकल्प होइन, शेरबहादुर देउबा लोकतन्त्रको अपरिहार्य शक्ति हो नेपाली काङ्ग्रेसको।
त्यसमा प्रधानमन्त्री बन्नुहुन्छ त? अब संसद पुनर्स्थापना हुन्छ?
प्रधानमन्त्री बन्ने कुरा चाहिँ तपाईँको अहिले अदालतमा चाहिँ तपाईँको चाहिँ के छ सुन्नु न, अदालतमा अहिले यो विषयमा बहस र चर्चा छ, मुद्दा छ, अदालतमा विचाराधीनमा रहेको विषयमा मैले बोल्न मिल्दैन।
ठ्याक्कै भन्नुहोस् न।
हेर्नुहोस्, अदालतले निर्णय के दिन्छ हामी हार्दिकतापूर्वक स्वीकार।
त्यसो शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्ने आधार बताउनुहोस् न मलाई, संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? 1 2 3।
अब एउटा कुरा हेर्नुहोस्, संविधानले दिएको चाहिँ जुन एउटा चाहिँ तपाईँको चाहिँ 76(5) अनुसार कुनै पनि चाहिँ प्रतिनिधि सभामा रहेको माननीयले बहुमत साबित गरेमा प्रधानमन्त्री नियुक्त गर्न सकिनेछ भन्ने व्यवस्थाभित्र जानुभयो, राष्ट्रपतिले त्यसलाई गर्नु भएन। त्यस कारणले हामी चाहिँ स्वतन्त्र न्यायपालिकामा गएको छौँ। हिजो पनि स्वतन्त्र न्यायपालिकाको नजिर छ, सम्माननीय न्यायमूर्तिहरू न्यायपालिकाको नजिर छ कि संसद पुनर्स्थापनालाई चाहिँ उहाँहरूले यो चाहिँ संसद चाहिँ के अरे चाहिँ विघटनको चाहिँ बदर गर्दै यो कसैको लहरमा कसैको उसमा चाहिँ संसद विघटन गर्न मिल्दैन भन्ने कुरा चाहिँ नजिर स्थापित छ र मान्यहरूले चाहिँ भौतिक चाहिँ उपस्थितिसहित आफ्नो चाहिँ के छ भने दिएको अवस्था छ सिग्नेचर, र त्यसपछि अदालतमा गएर पनि उपस्थितिसहित सिग्नेचर बुझाएको अवस्था छ। हामीलाई विश्वास छ कि शेरबहादुर देउवाको नेतृत्वमा संसद पुनर्बहाली सहितको प्रधानमन्त्री निर्णय आउँछ र सम्मानित अदालतले गर्छ भन्ने हामीलाई विश्वास छ, विश्वास छ, विश्वास छ।
अदालतले गर्छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछ, तपाईँलाई विश्वास छ? त्यसो भए जहाँ जाँदै अब शेरबहादुर देउवा फेरि पनि कङ्ग्रेस सभापति बन्ने हो, त्यो आधार छ? ठ्याक्कै भन्नुहोस् तपाईँ।
अब शेरबहादुर देउवा नेपाली काङ्ग्रेसभित्रको तपाईँको अहिलेको वर्तमान सभापति, उहाँले अहिलेसम्म म पुनः सभापति लड्छु भनेर चाहिँ धेरै सामाजिक सञ्जालमा
भनिसक्नुभयो, उहाँले घोषणा गरिसक्नुभयो।
बोलेको अवस्था छैन। तर उहाँले वर्तमान सभापतिले म सभापति उठ्छु भन्नुपर्छ भन्ने छैन। उहाँ स्वतः एउटा चाहिँ प्रभावशाली र नेपाली काङ्ग्रेसको चाहिँ स्थापित लिडर भएको हुनाले उहाँले चाहिँ घोषणा गर्नै पर्दैन, उहाँ एउटा क्यान्डिडेट हुन सक्नुहुन्छ, हुनुहुन्छ। तर उहाँले अब सभापति लड्ने भन्ने सवालमा शेरबहादुर देउवाले सभापति उठ्दै गर्दा शेरबहादुर देउवा चाहिँ अहिलेको नेपाली काङ्ग्रेसभित्रको र नेपालको राजनीतिको चाहिँ एउटा निर्डर राजा ज्ञानेन्द्रसँग नडराएको र चाहिँ तपाईँको मुलुकको चाहिँ निकास दिएको, निर्वाचन हिजो संविधान जारी गर्दाखेरि चाहिँ तपाईँको चाहिँ तराईलाई पनि मिलाउन नसकेको संविधान जारी गर्दा त्यसलाई त्यो तराई पनि मिलाएर निर्वाचन गराएको र नेपाली काङ्ग्रेसभित्र अहिले बाहिर जे जे चर्चा परिचर्चा मिडियाले अफवाह गर्दैमा मान्छे अलोकप्रिय हुँदैन। शेरबहादुर देउवा पार्टीभित्र लोकप्रिय मान्छे हो।
त्यसमा सभापति बन्न सक्नुहुन्छ।
उहाँले चाहनुभयो भने जो कोहीले कसैले शेरबहादुर देउवालाई हराउन सक्दैन।
Thank you so much Indra Baniyaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी।